देवाधिदेव महादेवको एक महान स्वरूप अंकुरी महादेव शिवलिङ्ग दर्शन। तरल त्वरित तराईको जलपूरित सजल सिमसार भूमिको महिमा अपार छ। यसमा अन्न औषधि वनस्पतिका बीजाङ्कुरण हुने क्षमता त छँदैछ। आस्था श्रद्धा र आराधनाका आराध्य देव पनि यसैले जन्माउँछ, उत्पन्न गर्छ। यो भूमि देवताको पनि गर्भस्थल हो। हिमशैलबाट अभिसिञ्चित यहाँको शीतल जलले शिवत्व जन्माउँछ, महादेवको मूर्त रूप प्रकट गराउँछ। यसमा स्वयम्भू शक्ति छ। हिन्दूपति पाल्पाली राजा मणि मुकुन्द सेनले काली गण्डकीमा स्नान गर्दा भगवान विष्णुको श्री विग्रह ऋषिकेश मूर्ति प्राप्त गरे झैँ सप्तरीमा देवाधिदेव महादेवको शिवलिङ्ग स्वरूप स्वयं प्रकट भएको पाइन्छ। त्यसैले त यस देशलाई देवभूमि, शैवभूमि भनिएको हो। यो देशको भूमिमा त्यो शक्ति छ र नै यहाँ मानव निर्मित भन्दा स्वयं प्रकट भएका देव प्रतीक मूर्ति र प्रतिमाहरू अधिक छन्। यसमध्ये अत्यन्त प्राचीन, महिमाशाली र हिन्दूहरूको आस्थाका केन्द्र तर प्रचार प्रसारमा नआएका अंकुरी महादेव तीर्थस्थलबारे यो वृत्तचित्र निर्माण गरिएको छ। सप्तकोशी तरेर पश्चिम आएपछि भारदह बजार छ, जहाँ अधिष्ठात्री माता कंकालिनी विराजमान छिन्। त्यहाँबाट 9 किलोमिटर पश्चिम आएपछि सप्तरी जिल्लाको पुरानो सदरमुकाम हनुमान नगर सहर आइपुगिन्छ। हनुमान नगरबाट 1 किलोमिटर पश्चिम मनसापुर चोक छ। यही अवस्थित छन् अंकुरी महादेव। यता शक्ति स्वरूपा छिन्नमस्ता भगवती मन्दिरतर्फबाट आउँदा 10 किलोमिटरको दूरीमा छ राजविराज सहर। राजविराजबाट 8 किलोमिटर अझै पूर्व जानुपर्छ अनि पुगिन्छ मनसापुर चोक, जहाँ अंकुरी महादेव शिवलिङ्गको दर्शन हुन्छ। अंकुरी महादेव मन्दिरले तिलाठी, कोइलाडी र महादेवा गाउँपालिकालाई छुट्याएको छ। साँध सिमानामै मन्दिर अवस्थित छ। मन्दिर महादेवा गाउँपालिका वडा नम्बर 2 मा अवस्थित छ भने सँगै टाँसिएको पोखरी तिलाठी कोइलाढी गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। अंकुरी महादेव शिवलिङ्ग मानव निर्मित होइनन्। परापूर्व कालमा नै जमिन फाटेर शिवलिङ्ग अङ्कुरित भए, प्रकट भए वयोवृद्धहरू भन्दछन्। ऐतिहासिक प्रमाण छैन र समयको पनि गणना छैन, तर हरेक पुरानो पुस्ताले नयाँ पुस्तालाई बताउँदै आयो अंकुरी महादेव भूमिबाट स्वयं उम्रिएका हुन्। इस्वी सम्वत 1350तिर जन्मिएका महान मैथिली कवि विद्यापति यही सप्तरी जिल्लाको बनौली गाउँमा बस्दथे। उनका रचनाहरू शिव नचारी भजन अहिले पनि समुदायलाई कण्ठाग्र छ, जनजिब्रोमा लयबद्ध छ। ती भजनहरूमा अंकुरी महादेवको महिमा गान गरिएको छ। यसबाट पुष्टि हुन्छ अंकुरी महादेव शिवलिङ्ग परापूर्वकालदेखि नै यहाँ विराजमान छन्।
अंकुरित भएकै स्थानमा खुला आकाश मुनि अंकुरी महादेव शिवलिङ्ग धेरै दिनसम्म रहे। यहाँ मन्दिर थिएन। स्थानीयहरू चरवाहा गोठालाहरूले फूलपाती चढाउने गर्दथे। शिवलिङ्ग बोकेर कसैले आफ्नो खेतमा लैजान्थे, कसैले घरमा लैजान्थे, कसैले कोशी किनारसम्म पनि पुर्याएका थिए। तर जसले जहाँ लगे पनि, जहाँ पुर्याए पनि रात परेपछि अंकुरी शिवलिङ्ग प्रकट भएकै स्थानमा आफै आइपुग्थे। तत्कालीन पुरा समाजलाई अंकुरी महादेव शिवलिङ्गको यो चमत्कारले आश्चर्यमा पारेको थियो। शिवलिङ्गसँगै सर्प र बसाहा आकृतिको पत्थर तथा काल भैरव पनि भेटिएका थिए, जसलाई मन्दिरमा शिवलिङ्गसँगै राखिएको छ।
अंकुरी बाबा भनेको हाम्रो यो महदेवा गाउँपालिकाको जुन संरचना छ, नामाकरण भएछ तपाईँको, वहीँ अंकुरी बाबाको नाममा हाम्रो यो नामाकरण भएछ। यो अंकुरी बाबाको मेन विशेषता के छ तपाईँको, परापूर्वकालदेखि जुन छ नि, यसको मेन ध्येय के छ, यो तपाईँको अंकुरी बाबा अवस्थित भएको ठाउँमा हाम्रो महादेव स्थानमा यो जुन छ तपाईँको कतिचोटि यसलाई पदस्थापना गर्न खोजेको मान्छेहरूले, तर त्यसको महिमा यति छ तपाईँको यो हाम्रो जुन अंकुरी बाबा छ त्यसलाई जता लगे पनि रातभरि तपाईँको त्यो ठाउँमा राखे पनि बिहानसम्म आफ्नो स्थानमा पदस्थापना भइहाल्ने। त्यही भएर त्यसको यो जुन छ नि तपाईँको पुरातत्व विभागहरूले तपाईँको धेरै गणना गरिरहेछ यसलाई। जहाँ गए पनि रातभरि त्यहाँ बसे पनि तपाईँको बिहानसम्ममा आफ्नो ठाउँमा तपाईँको त्यो आइहाल्ने।
जसले जहाँ पुर्याए पनि अंकुरी महादेव शिवलिङ्ग अंकुरित भएकै स्थानमा आइपुग्ने घटनाले स्थानीयहरू अचम्भित भए। त्यसपछि एउटा फुसको छाप्रो हालेर भए पनि शिवलिङ्गलाई यस स्थानमा स्थायी रूपमा स्थापित गराए। धार्मिक रीति स्थिति अनुसार पूजा अनुष्ठान हुन थाल्यो। यो प्रक्रिया शताब्दीौंसम्म चल्यो। अंकुरी महादेव शिवलिङ्ग टहरोमा नै अवस्थित रहे।
एहि मन्दिरके इतिहास जे छै ने, हमरा के तऽ नहि देखलियै, लेकिन हमर बाप दादा जे बजल छै, जे देखलकै, बहुत पुराना से छै। एहि भोला बाबा अंकुरी महादेव एकर नाम राखल गेल छै, हिनके नाम पर महदेवा गाँव छै। और एकर जे छै श्रद्धा शक्ति जे छै बहुत पराक्रम छै, दुनिया मानै छै, जानै छै, आबै छै। और एहि ठाउँसँ गाय गोरु चरबैवला लऽ कऽ बहुत दूर चलि जाइ छलै, 2 किलो 4 किलोमीटर टप्पूमे या बाधमे खेतमे चिकना खेसारीमे छोड़ि दै छलै, लेकिन सुबह शाममे अपना ठाउँ पर चलि आबै छलै। तऽ बहुत जगह लोग अपने हिनका घेर कऽ राखै, लेकिन मन्दिर हम अपने घर पर बना लेबै, नहि रहलै, फेर भागि कऽ अपना ठाउँ पर चलि आबै। तब एहिना होइत होइत लोग छोट नान खोपड़ी सोपड़ी बान्हि कऽ पूजा पाठ करऽ लगलै।
विक्रम सम्वत 2036 सालतिरको कुरा हो। स्थानीय बासिन्दाहरूले सपना देख्न थाले। सपनामा अंकुरी महादेव बाबाले आदेश दिन थाले, मलाई मन्दिर बनाएर स्थापित गर, मेरो स्थान पवित्र बनाऊ। यसरी स्वप्नमा अंकुरी महादेव देख्ने सैकडौँ स्थानीयहरू थिए। अंकुरी महादेवको आदेशपछि 10 भाइ जम्माजुट भए। छलफल भयो, अंकुरी महादेव मन्दिर बनाउने निर्णय भयो। यो अभिभारा नरसिंह बल्लभ सिंहले उठाए। उनले यो मन्दिरको निर्माण गराए।
यो मन्दिर 2034 सालमा निर्माण भएको हो। यो मन्दिर त्योभन्दा अगाडि मन्दिर थिएन र त्यहाँको जुन शिवलिङ्ग जुन छ त्यो शिवलिङ्ग त्यही वरिपरि अब बस्ने गाई चराउनेहरू, भैँसी चराउने व्यक्तिहरूले यताउता लिएर जान्थे, फेरि त्यही ठाउँमा आइहाल्थ्यो, त्यही महादेवा सिमानाको छेउमा आइहाल्थ्यो। यस्तो हुँदाहुँदै धेरै दिन भयो। पछाडि मान्छेहरूले चाहिँ त्यसको बारेमा चाहिँ चर्चा गर्न थाले कि के हो, किन यहाँ आउँदो रहेछ। अनि स्वप्न दिएछ कि।
म फलानु, मेरो चाहिँ म शिवलिङ्ग हो, म चाहिँ यस्तो यहाँ निर्माण चाहिँ महादेवा यो फलानु ठाउँमा निर्माण गर्नु भनेर स्वप्न दिएछ त्यो। अनि त्यही अनुसार चाहिँ महादेवा गाउँपालिका सीमा र तिलाठी कोइलाडीको सीमा छेउमै छ, महादेवा गाउँपालिका अन्तर्गत पर्छ यो श्री श्री 108 अंकुरी महादेव।
2036 सालदेखि अंकुरी महादेव मन्दिर बन्यो। क्रमशः यहाँ अन्य भौतिक संरचना निर्माण हुँदै गए। नजिकै माता पार्वतीको मन्दिर निर्माण भयो। बजरङ्गबलीको मूर्ति स्थापना र मन्दिर निर्माण गरियो। नजिकै एक पोखरी निर्माण भयो। दुईवटा धर्मशाला र शौचालय निर्माण भयो। खानेपानीको व्यवस्था गरियो। बिजुलीको पनि व्यवस्था भयो। मन्दिरसम्म पुग्ने सडक र स्वागतद्वार पनि निर्माण गरियो। 10 धुर क्षेत्रफलबाट सुरु भएको अंकुरी महादेव मन्दिर परिसर अहिले बिघौमा फैलिएको छ।
अंकुरी महादेव के ठाम पर भक्त लोग पाँव पैदल अगवानी घाट से जल लबैया बाबा के चढ़बै लेल। लगभग साल में 2 बेर मेला लगैया, फागुन मास शिवरात्रि में देखल जाइ छै, अनंत चतुर्दशी में लगल जाइ छै। ताहिमे कयो लाख आदमी भक्त लोग यहाँ पर जुटैया। आ भोला बाबा के प्रगति की हजूर बहुत दिन से महादेव बाबा छथिन, अपना उत्पत्ति हिनकर नाम छै अंकुरी महादेव। तकर बाद एठाम पर पाँव पैदल जतरा से अगवानी घाट और अहाँके कंकाली मंदिर से देखिए अहाँके कंकाली मंदिर सब यऽ अपन महादेवा मंदिर पर, और तकर बाद अहाँके छिन्नमस्ता मंदिर सब यऽ फिर महादेव मंदिर पर। तऽ भोला बाबा के छिन्नमस्ता मंदिर से पूजा करैत तब ये अपना भोला बाबा स्थान पर एहिठाम से मनोकामना पूरा तब महारानी भारदह में जाइए। तोरा सुफल अहाँके भोला बाबा पूर्ण प्रताप करै छथिन आ सुफल सबके सब मनोकामना करै छथिन।
अंकुरी महादेवकै नामबाट यस महादेवा गाउँपालिकाको नामकरण भएको छ। अंकुरी महादेव मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गाउँपालिकाले गुरु योजना तयार पार्दैछ। पूर्व भारदहमा आएर कंकालिनी माता दर्शन गर्ने तीर्थालुलाई हनुमान नगर हुँदै महादेवा आएर अंकुरी महादेवको दर्शन गर्न र यहाँबाट छिन्नमस्ता भगवती दर्शन गर्न जान प्रेरित गरिँदैछ। त्यसैगरी छिन्नमस्ता भगवती दर्शन गर्न आउने श्रद्धालुहरूले राजविराज हुँदै अंकुरी बाबा दर्शन गर्ने र त्यसपछि कंकालिनी जाने अवसर प्रदान गरिँदैछ। कंकालिनीदेखि अंकुरी महादेव हुँदै छिन्नमस्ता भगवती पुग्न 30 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। त्यसबाहेक पूर्व पश्चिम राजमार्गको जन्डोल चोकबाट कुशहा हुँदै दक्षिणतर्फ जाने सडकलाई स्तरोन्नति गरी हुलाकी राजमार्ग र हनुमान नगर मार्गसम्म जोड्न मधेस प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गरिएको छ। यो सडक निर्माण भएपछि अंकुरी महादेवसम्म पुग्न श्रद्धालुहरूलाई झन सजिलो हुनेछ। यसले तीर्थ पर्यटन वृद्धि भई महादेवा गाउँपालिकाको कायापलट हुने विश्वास गरिएको छ।
दुईटैतिर तपाईँको पूर्वदेखि पूर्व तपाईँको हाम्रो काली मन्दिर छ तपाईँको, त्यो पनि सप्तरी जिल्लाको दुईटा, एउटा पश्चिम दक्षिणपट्टि तपाईँको छिन्नमस्ता भगवती छ। त्यही भएर दुइटैको अपचरितको बिचमा हाम्रो यो अंकुरी बाबाको यो अवस्थित छ। हाम्रो यो के छ तपाईँको यो मेन ध्येय के छ, हाम्रो यो जन्डोल कुसाहा रोड जुन छ हाम्रो ठ्याक्कै त्यो हाम्रो मन्दिरदेखि तपाईँको ठ्याक्कै पूर्व तपाईँको 100 मिटर जुन छ त्यसको तपाईँको यो जन्डोल कुसाहा रोड नै जोड जुन छ हाम्रो हनुमाननगर कंकालीमा जोडिन्छ। हाम्रो भौतिक पूर्वाधारको हिसाबले जन्डोल कुसाहा रोड जुन छ तपाईँको मेन हाम्रो अब तपाईँ भौतिक पूर्वाधारको हिसाबले भन्नुहुन्छ भने हाम्रो व्यावसायिक तपाईँ कृषिकरणको लागि पनि यो रोड जुन छ हाम्रो धार्मिक स्थलको लागि पनि अंकुरी बाबाको टच होस् भनेर त्यही हिसाबले हाम्रो व्यवस्थित जुन छ नि हाम्रो यो रोडको अति आवश्यक छ। तपाईँले हामीले पनि अहिले पनि तपाईँको यो जन्डोल कुसाहा हाम्रो यो महादेवा गाउँपालिका मेन हाम्रो गाउँपालिकालाई जोड्ने मेन राजमार्ग त्यही हो। किनकि अब त महेन्द्र यो तपाईँको महेन्द्र राजमार्गलाई पनि जोड्ने यही रोड हो।
अनि तपाईँको हनुमाननगर कङ्कालीको रोड हनुमाननगर राजविराजको रोड जोड्ने पनि यही हो। हाम्रो व्यापारिक पोइन्ट भनेको जो रोड जुन छ यो त्यही हाम्रो अंकुरी बाबा हुँदै जाँदै जाँदै गरेकोले हामीलाई धार्मिक पर्यटकका हिसाबले पनि हामीले त्यसलाई जोड दिइरहेको छौँ।
अंकुरी महादेव शिवलिङ्गको महिमा अपार छ। शिवलिङ्ग भूमिबाट स्वयं प्रकट भएका हुन्। नेपालीहरू साउन महिनामा महादेवलाई जल चढाउन भारतको बाबा धाम जान्छन्। सुल्तानगञ्जमा गङ्गा नदीको पानी कामरमा बोकेर देवघर भनिने बाबा धाम पुग्छन्। तर नेपालमा यी एउटा अंकुरी महादेव छन् जहाँ भारतीयहरू सुल्तानगञ्जबाट गङ्गाजल बोकेर चढाउन आउँछन्। त्यसैगरी नेपालका शिवभक्तहरू गङ्गाकी बहिनी भनिएकी कोशीको जल लिएर अंकुरी महादेवमा चढाउन आउँछन्। कागजमा रङ्गीन फुलबुट्टा कोरेर तथा पोखरीमा उम्रिने स्थानीय भाषामा कोही ढला भनिने वनस्पतिको कोमल डाँठ प्रयोग गरेर मालीहरूद्वारा बनाइने झाप अंकुरी महादेव मन्दिरमा चढाइन्छ। झाप चढाउँदा मनोकामना पूरा हुने जनविश्वास छ।
विदेश जानको टाइममा बाबालाई म भनेको थियो, जुन मेरो पुरा भयो त्यही खुसीको लागि म आएको छु चढाउनको लागि।
तपाईँले त्यो चढाउन ल्याएको के हो?
त्यो हामीहरूको भाषामा के भन्छ यसलाई?
झाप।
झाप भन्छ।
त्यो मलाकारले बनाउँछ।
ए, अनि यो चढाएपछि के हुन्छ?
होइन, यो मलाई म भनेको छु बाबालाई, म जाँदैछु उता विदेशतिर मलाई उता सन्चो या कि जुन सोचेको थियो नि, जुन मलाई पुरा भइसक्यो, खुसीको लागि आएको थियो चढाउनको लागि।
यो खुसीको एउटा सन्देश हो।
नेपालको पूर्वाञ्चल क्षेत्र र भारतको पुरै बिहार क्षेत्रका श्रद्धालुहरूको आस्थाको केन्द्र बनेका छन् अंकुरी बाबा। यहाँको शिव मन्दिरमा जल र पुष्प अर्पित गर्नेहरूको मनोकामना कहिल्यै व्यर्थ जाँदैन। यहाँ अनन्त चतुर्दशी र शिवरात्रिमा ठूलो मेला लाग्दछ। त्यतिबेला लाखौं श्रद्धालुहरू आउँछन्। नजिकै एक पोखरी छ। त्यस पोखरीबाट जल लिएर पनि अंकुरी महादेव मन्दिरमा चढाइन्छ। भनिन्छ सप्तकोशीलाई आफ्नो सीमाभित्र राख्न र मानव बस्तीमा पस्नबाट रोक्न अंकुरी बाबा बीचमा बसेर कोशी किनारमा कंकालिनी र पुछारमा छिन्नमस्ता राखेका हुन्।
मेला बहुत भाम मेला शिवरात्रि में लागैया, तऽ भादो आनंद चतुर्दशी में लागैया। सालमे 2 बेर मेला। ओना तऽ सोम सोम श्रावणमे सोमवारी मेले मेला रहैया। आओर कहियो कहियो पूर्णिमा सब एहन सब आबै छै, तेहन तेहन पूर्णिमा सबमे ओ अपने आप होइ छै। कमरिया सब आगमानी सब एहि शिवरात्रिमे आनन्द चतुर्दशीमे 150-200 कमरिया 4 गामके महदेवा लगाइत जल भरिकऽ एहि भोला बाबा अंकुरी महादेव पर चढ़ाबैया। मतलब ओ सब बोलै छै जे हमरा सबके एहि भोला बाबाके जते जते सेवा करै छियै तते आओर बढ़िआँ होइ छै। ताहि दुआरे ओसब आओर जल आगमनी घाटसँ आनै छै, सुल्तानगंजसँ आबै छै, बड़ा छत्तरसँ आबै छै, कोशी सब तऽ कोशीसँ आबै छै।
जल कतासँ भरिन्छ?
ई आइ माइ सब राति दिन मिल कऽ ओहि 24 घण्टामे चढ़बैते रहै छै जल ओहि आनन्द चतुर्दशी।
श्रद्धालुहरूले अंकुरी शिवलिङ्गलाई हातले छोएर घर्षण लाग्यो। मन्दिर व्यवस्थापकहरूले समस्या समाधान गर्न शिवलिङ्गमाथि तामाको परत ढकनी लगाइदिए, तर त्यसले हलचल ल्यायो। शिवलिङ्गको रङ कालोबाट सेतो हुन थाल्यो। त्यसपछि पुजारीले ढकनी हटाइदिए। अहिले शिवलिङ्ग वरिपरि स्टिलको बार लगाइएको छ। दर्शन गर्न सकिन्छ तर छुन मिल्दैन।
यो अंक आपरूपी हिनका प्रकट भेलखिन, भूमि से भेलखिन, ताहि दुआरे हिनका नाम पड़लै अंकुरी। हिनका कोई स्थापना नहि केलखिन, हिनका जन्म छै, हिनका मरण छै, हिनका अपने आप आपरूपी भेलखिन जी। एहिमे हुनका ओम नमो अथी निमामि शिवम जय गुरु शंकर भोला दिमंगर हर हर बम बम दुर्गान बंधु पितातम शंकराचार्य नमस्तुतः इदम चंदनम दुर्गान बांधा पिता ये नमस्थितम बंधु पिता यह नमः तिष्ठेभ्यो नमः। जी बाबा के एठा पर बहुत प्रभाव से माता बहन भाई बंधु 10 गाम 20 गाम के लोग एठा पर रवि रवि दिन हजूर 200-100 आदमी अबते रहिए एठा पर बाबा के दर्शन करे के लेल और जल चढ़बे के लेल।
वास्तवमै अंकुरी महादेव बीचमा विराजमान छन्। पूर्वमा कंकालिनी र पश्चिममा छिन्नमस्ता भगवती विराजमान छन्।
एक फन्को लगाएर तीन तीर्थको दर्शन गर्दा जीवन सफलीभूत हुन्छ। गङ्गा स्वरूपा सप्तकोशीले सिञ्चित भूमि, जहाँ माटोबाट शिवतत्व अङ्कुरित हुने महादेवा गाउँपालिका छ, जहाँ अन्नको भण्डार छ। पूर्वमा दया र करुणाकी प्रतिमूर्ति कंकालिनी छिन्। पश्चिममा विद्यादायिनी ममतामयी स्नेह र कृपाकी शीतल छाया छिन्नमस्ता छिन्। यो 30 किलोमिटरको मार्ग मानव जीवनका लागि दर्शनीय मार्ग हो, देवमार्ग हो। दृष्टि हुने हो भने यहाँ यात्रा गर्दा यत्र तत्र देवता भेटिन्छन्। अंकुरी महादेवको उत्पत्ति, महिमा र शक्तिले महान तत्त्व सङ्केत गरेको छ। तराईको भूमि जलहरी हो। यसैमा उभिएका पहाड पर्वत शिवलिङ्ग हुन्। माथिबाट झरेका नदी प्रवाह नित्य रुद्राभिषेक हो। यो देशको समग्र भूमि नै शिवालय हो, मन्दिर हो। अन्यत्र सिमेन्ट सिंहमरमरले डम्म ढाकेका मन्दिर बनाइएको छ, तर यो देवता जन्माउने जीवन्त र दिव्य मन्दिरको देश हो। देशै मन्दिर हो त किन चाहियो भौतिक भव्यता, प्रतिमा र परिसर भए भइगयो। त्यसैले सिमेन्ट र विदेशी टाइल पत्थर हालेर भौतिक भारले भूमिलाई थिच्ने ढाक्ने गरी धेरै ठुलो भौतिक भवन, मन्दिर, सहर निर्माण नगरौँ। त्यस तल रहेका देवता थिचिन सक्छन्, अङ्कुराउन पाउँदैनन्, उद्गमको अवसर पाउँदैनन्। अन्त पनि अंकुरी महादेव अङ्कुराउन सक्छन्, त्यो अवसर दिन भूमिलाई खुला राखौँ। आकाश र भूमिको संयोग हुन पाइरह्यो भने हाम्रो भूमि दिव्य देवता, जलदेवता नागको निवास बनिरहनेछ, देव आगमनको देश रहिरहनेछ। जमिनले आकाशको स्पर्श पाइरह्यो भने यो मुलुक मुक्तिको पथ बनिरहनेछ। जमिनमा मर्त्य मानिस यस्ता देवताको then पाएर जीवन उत्थान गरी मुक्ताकाश हुँदै मोक्ष प्राप्त गर्न सक्नेछन्। यो भूमि त्यो सामर्थ्य र प्रयोजनको देश हो। अरूले रकेट उडाएर मानवलाई अन्तरिक्षमा पुर्याए पनि फेरि यतै फर्काउँछन्, तर मेरो देशले आत्मालाई उन्नत बनाई अन्तरिक्षभन्दा माथि मोक्षमा पुर्याएर यता नफर्कने अमरता दिन्छ। यही जमिनलाई जन्मभूमि बनाएका अंकुरी महादेवले यो दर्शन, दृष्टान्त र ज्ञान दिइरहेका छन्।